अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलसँग बिना शर्त आत्मसमर्पण गर्नुपर्छ भनेपछि इरानले त्यसको कडा जवाफ दिएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इजरायल विरुद्ध कहिल्यै सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई जवाफ दिँदै उनले लेखेका छन्, युद्ध सुरु भइसकेको छ, इजरायलसँग सम्झौता हुन सक्दैन। उनले अर्को पोस्टमा इजरायललाई आतंकवादीको संज्ञा दिँदै इजरायली शासनलाई दया नदेखाउने प्रतिक्रिया दिएका छन्। इजरायलले इरानको परमाणु आयोजना र मिसाइल भण्डार क्षेत्रमा आक्रमण गरेपछि हाल यी दुई देशबीच तनाव छ। यसै सन्दर्भमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सर्वोच्च नेता आयतुल्लाह खामेनीलाई आत्मसमर्पण गर्न सुझाव दिएका थिए। सुझावमा ट्रम्पले तत्कालका लागि इरानी सर्वोच्च नेता खामेनीलाई बिना शर्त आत्मसमर्पण गर्नु सबैभन्दा उपयुक्त भएको सुझाव दिएका हुन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा इरानको बारेमा पोस्ट गर्दै नेता खामेनी बारे अमेरिका पूर्ण रूपमा जानकार रहे पनि तत्कालका लागि उनको ज्यान सुरक्षित रहेको उल्लेख गरेका थिए। उनले नेता खामेनीलाई मार्न सजिलो रहे पनि अहिले केही नगर्ने दावी गरेका छन्। इरानले इजरायलको तेल अभिभ र हाइफालाई खाली गर्न भनेपछि धेरै विस्फोट तेहरानमा भइरहेको छ। धेरै इरानी अहिले तेहरान छाड्न चाहिरहेका छन्, तर धेरै अन्य कुनै पनि ठाउँ सही नभएको बताउन थालेका छन्। केही समय अघि गरेको एक अर्को पोस्टमा उनले इरानको आक्रमणमा पूर्ण नियन्त्रण कायम गरिसकेको बताएका थिए। इरानसँग राम्रो स्काई ट्र्याकर र अन्य रक्षात्मक उपकरणहरू धेरै रहेको उनले बताएका छन्, तर यो अमेरिकामा बनेका अमेरिकी डिजाइन र अमेरिकी निर्माणको तुलनामा कमजोर रहेको ट्रम्पको भनाइ छ। शुक्रबारदेखि इजरायलले इरानमा आक्रमण गरेपछि चलिरहेको युद्धमा इजरायलले इरानको ब्यालिस्टिक मिसाइल प्रक्षेपण केन्द्रमा नै प्रहार गरेको जनाएको छ। इजरायलले इस्फाहान लगायत इरानको 3 आणविक केन्द्रमा आक्रमण गरिरहेको छ। अमेरिकाले लामो समयदेखि इजरायललाई सैन्य सहायता र उपकरण प्रदान गर्दै आएको छ, तर इरानमाथिको पछिल्लो आक्रमणमा अमेरिका संलग्न नरहेको ट्रम्पले स्पष्ट पारेका छन्। अमेरिकाले इजरायलको जेरुसलेम स्थित उसको दूतावास इरान इजरायल बीचको जारी द्वन्द्वका कारण बुधबारदेखि शुक्रबारसम्म बन्द गरेको छ। अमेरिकी दूतावासले सुरक्षा चेतावनी जारी गर्दै आफ्ना कर्मचारी र परिवारलाई अर्को सूचना नभएसम्म घरभित्र सुरक्षित बस्न भनेको हो। यसैबीच अमेरिकी लडाकु जेटहरू इङ्ल्यान्डको पूर्वी क्षेत्रमा रहेको रोयल एयर फोर्स लेकनहिथ अड्डाबाट उडेका छन्। कम्तीमा F-35 लडाकु जेटहरू रोयल एयर फोर्स लेकनहिथ अड्डाबाट उडान भर्दै गरेको देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ।